एक्सक्लुसिभ आजका कुरा जान्नका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला।
नमस्ते नमस्ते सम्पूर्ण मेरा फेसबुकमा रहने मित्रहरू, आमा बुबा दिदी भाइ दाजुबहिनीहरूमा मेरो एकदम 10 औँला जोडेर नमस्ते। आराम हुनुहुन्छ होला, आरामको कामना गर्दछु। म यसो टाइम हुँदाको टाइम लिएर रवि भाइको बारेमा दुई शब्द बोल्नका लागि आएको छु। यो के अरे सबैजनाले थाहा पाइसक्नुभएको छ। राम्रो काम गर्ने मान्छेलाई सबैले साथ सहयोग दिनुपर्छ। सबैले राम्रो काम गर्ने मान्छेलाई आवाज उठाउनुपर्छ भन्ने मेरो चाहना हो। सत्यलाई सत्य र गलतलाई गलत भन्नुपर्छ। जो जति हामी अहिले फेसबुकमा लेखेर के अरे उ गरेर बोलेर हुन्छ, लेखेर हुन्छ, साथ सहयोग र समर्थन गरिरहेछौँ। सत्यलाई समर्थन गरौँ, यो धेरै खुसीको कुरो छ। सत्य के हो त्यो बुझ्न जरुर छ। जति पनि अहिले सामाजिक सञ्जालमा आएको सुनेको कुराहरू, हामी यो अदालत होइन, हामी पुलिस होइन। अब पुलिसले छानबिन गर्दैछ, अदालतमा केस पर्ला होइन, सत्य तथ्य बाहिर आउँछ। जति हामीले सुनेका कुराहरू छन्, एउटा 5-3 मिनटको भिडियो, एउटा 8 मिनटको भिडियो, यस्ता यस्ताहरू छन् भन्छ। न्युजबाट हामीले सुनेका छौँ, न्युजहरू ले लेखेका छन्। अब कति सत्यता छन्, त्यस्ता फेक न्युज हुन् भने त्यस्तालाई कारबाही गर्नुपर्छ। उनीहरूले सत्यतामा टेकेर लेखेका छन् कि कसैको चरित्र हत्या गर्न, कसैको दुश्मनी साध्नका लागि, सावधान गर्नका लागि त्यस्तो लेखेका छन्। यो हामीहरूले बुझ्नु पनि पर्छ। त्यस्ता मान्छेलाई सबै हामी नेपालमा भएकाले ख गर्नुपर्छ के हो भन्ने कुरालाई। र एउटा रिसकै आधारमा, एउटा दुश्मनीकै आधारमा, एउटा व्यक्तिले राम्रो गरेकै आधारमा कसैलाई पनि फसाउनु, कसैलाई गाली बेइज्जत गर्नु र कसैको चरित्र हत्या गर्नु बिल्कुल हुँदैन। यो मेरो चाहिँ सहमत हुँदै छैन। जति पनि अहिले लान्छना लागे हामीले देखेका छैनौँ, बुझेका छैनौँ। सत्य यिनै न्युजका आधारमा र कसैले भनेका आधारमा हामी बोल्दैछौँ, तर सत्य तथ्य बाहिर हामीले कसैले पनि बुझिसकेका छैनौँ जस्तो लाग्छ होइन। कसैले अब पुलिसले भनेको आधारमा हिजो थोरै सुने, न्युजका आधारमा हो। यदि के अरे रविले यसरी कसैलाई मर्न बाध्य र पैसो खान्छ भन्ने चाहिँ मलाई बिल्कुल लाग्दैन त्यस्तो। किनभने एउटा देश र जनताका लागि केही गरौँ भनेर हिँडेका मान्छेले त्यस्तो पक्का पनि गर्दैनन्। र जति पनि अब भिडियो बोलेकाहरू भन्नेमा कति सत्यता छ, भोलि त्यो त पुलिसको हातमा छ, पुलिसले छानबिन पक्का पनि गर्नेछ। एउटा मर्नुभन्दा अगाडि अर्कालाई पनि के अरे दुःख दिन्छु भन्ने हिसाबले सत्यहीन तथ्यहीन कुराहरूलाई लिएर जुन हाम्रा बुढासैनी भाइले पनि त्यस्तो बोल्नुभएको रहेछ भने त्यो गलत हो। त्यस्तो कसैलाई गर्नु हुँदैन। त्यो पक्का पनि भोलि प्रहरीले छानबिन गर्छ नै गर्छ। यदि सत्य तथ्य हो, प्रमाण आधार भएमा जो पनि कानुनका दायरामा आउनुपर्छ। रवि त के, रविको बाउ भए नि कानुनका दायरामा अनिवार्य आउनुपर्छ। तर मलाई त्यस्तो लाग्दैन रविले त्यो गर्न सक्छन् भनेर। हामीले सत्यतालाई लुकाउन कहिल्यै खोज्नु हुँदैन। हामी असत्य का पक्षी दौडेर जय जयकार गर्दै कुद्नु हुँदैन। सत्य तथ्य के हो त्यो अति बुझ्नु जरुर छ, जरुर एकदम जरुर छ। जुन कुराहरू अब त्यो हिजोको न्युजमा देखिरहेको थिएँ मैले, रविका सम्पत्तिको छानबिन, दीपक बोहराका छानबिन, गाडीका सम्पत्ति, परिवारको सम्पत्ति छानबिनदेखि लिएर त्यो सबै हुन्छ होला। त्यो किनभने कल रेकर्ड, फोन कलहरू डिटेल त्यहाँका सबै अब पुलिसले के अरे हात पारेपछि पक्का पनि यो छानबिन हुन्छ नै। मान्छेबाट गल्ती हरेक कुरा हुन्छन्। त्यो अब बुढासनी भाइले पनि हामीले केही बुझेका छैनौँ त्यो कति सत्यता छ। अब मान्छेको हल्ला हल्ला कुरामा यस्ता मिथ्या आरोपहरू लागेका छन् कि यो सत्यता हो, भोलि पक्का बाहिर आउने नै छ। तर मेरो चाहिँ आफ्नो धारणा भनेको रविले त्यसरी प्रत्यक्ष कसैलाई पनि दबाब दिएर कसैलाई मर्न बाध्य बनाउँछन् र कसैको पैसो खान्छन् भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। यो पक्का पनि मिथ्या आरोप हुन्। हो, दुई चार कुरा गल्ती हुन्छ, त्यहाँ हरेक क्वेसनहरू उठेका छन्। हामीहरूले त्यो पनि सोच्नुपर्छ। एउटा भर्खर बिहे गरेको मान्छे, छोराछोरी छैनन्, त्यस्तो खाउँ लाउँमा उसले पनि एउटा क्रेज बनाइसकेका मान्छे हुन् पत्रकारमा। त्यत्रो 24 टेलिभिजन सिधा कुरा भनेको त अहिले नेपालको पहिलो प्रचलित हो, त्यो छोडेर किन गए र त्यस्तो लाउला खाउला उमेरमै मर्नुपर्ने उसलाई बाध्यता के आयो? यस्ता क्वेसनहरू धेरै आउँछन्। त्यसै त ऊ पनि मरेका छैनन्, जिन्दगी हो। कति ठाउँ मान्छेले सङ्घर्ष दुःख गरेको हुन्छ, त्यो दुःख सङ्घर्ष उसले नि बुझेको थियो होला होइन। त्यत्तिकै बाध्यता आफै खुसीले गएर विष सेवन गरेर त मरेका छैनन् होला पक्का पनि। त्यो शङ्काकै विषय हो हाम्रो, किन त्यो भन्ने। तर रविले नै गरेका हुन् भन्ने त्यो हामीलाई अब चाहिँ लाग्दैन। मेरो मनले चाहिँ अरू कसैलाई लाग्नु नलाग्नु बेलै कुरा नै। यस्ता क्वेसन धेरै उठेका छन्। एउटा अस्मी गुरुङको केसमा बागलुङदेखि लिएर दुबईसम्म चाहिँ हाँकिन सक्ने, रिपोर्ट गर्न सक्नेले एउटा त्यत्रो टेलिभिजनमा काम गरेको मान्छे, कति दुःख कष्ट गरेर रविलाई साथ दिएको मान्छे ऊ मर्दा चाहिँ रवि त्यहाँ गएर किन चाहिँ के अरे रिपोर्ट गरेनन्? यस्ता यस्ता क्वेसनहरू आएका छन्। त्यो आउनु पनि जनतामा स्वाभाविक कुरो हो, त्यो पनि शुभचिन्तकहरूले गर्ने स्वाभाविक कुरा हुन् होइन। त्यहाँ क्वेसन उठेको छ त खेम भण्डारी आएर, खेम भण्डारी इम्पोर्टेन्ट भयो कि त्यतिखेर बुढासैनी मरे इम्पोर्टेन्ट भए, त्यस्ता हरेक कुराहरू आउँछन्। यी हरेक रै पनि सत्य तथ्य बाहिर आउँछ। रवि आत्तिनु जरुर छैन। सत्यतालाई हामीले जहिले पनि आवाज उठाउँछौँ र उठाइरहने पनि छौँ। रवि आत्तिहाल्नुपर्ने त्यसमा कुरो छैन। भोलि पुलिसले पक्रेर छानबिनमै लग्यो भने पनि त्यसलाई दोषी ठहराइहाल्नु हुँदैन। कोर्ट छ, कोर्टले पक्का पनि छानबिन गर्छ। भोलि कोर्टबाट सफाई अनिवार्य पाउनुहुनेछ। हामी शुभचिन्तकहरू जति छौँ हामी धैर्य गरेर बसौँ। एकलाई अर्कालाई आरोप लाएर झगडा गर्नु, बाँध्नु जुध्नु भन्दा पनि हामी अब एउटा पुलिस केस परेको छ, कोर्टमा जान्छ, ती छानबिन हुन्छन्, त्यसलाई प्रतीक्षामा बसौँ भन्न पनि चाहन्छु। एउटा कसैलाई एउटा लक्षित नगरी, कसैप्रति केही नगरी, कुन एउटा शब्दको भाव नबुझिकन आत्तिने जमातहरूलाई म के भन्छु भने यी जमातहरू दिमाग अलिकति फ्रेस गर्नुहोस्। तपाईँहरू शान्त स्वभावले सोच्नु र त्यो कुनै शब्दहरू चाहिँ एक खेप होइन, दुई खेप, 10 खेप पढ्नुहोस्। त्यो शब्दले के भन्न खोजेको छ, त्यो भावले के भन्न खोजेको छ, त्यो स्टार्टर लेखेको कुन आधारमा हो, त्यो तरिकाले भाइ बहिनीले गएर बुझ्नुहोस्। सबैजनाको एउटा बुझ्ने क्षमता छैन भने बुझ्ने मान्छे बौद्धिकलाई यो भन्न खोजे के होला, यस्तो लेखेर चाहिँ सोध्नुहोस्, अनि मात्रै निटकलमा र कसैको जवाब उत्तरमा जानुहोस् भन्न पनि चाहन्छु। यी धेरै कुराहरू छन्, कसलाई के होइन। हामीलाई अहिले चाहिँ के लाग्छ भने रवि निर्दोष छन्, रविलाई फसाउनु हुँदैन, यो चाहिँ हाम्रो भावना हो। रविलाई फसाउने, रविलाई मार्नुपर्छ, रविलाई पेल्नुपर्छ, ठेल्नुपर्छ भन्ने हामी देश र जनताले माया गर्नेले कसैले पनि भन्दैन। रविका गल्तीहरू सानातिनालाई कोट्याएर मान्छेले त्यसलाई दबाउने, खुट्टा तान्ने, जिन्दगीभर जेलै हाल्नुपर्छ भन्ने मेरो चाहिँ धारणा छैन। रविले पनि यस्ता स्थितिमा मैले भन्नु त पर्दैन, मभन्दा अब धेरै बुझकी यसरी देश विदेश खाएकै मान्छे हुन्। सर्वसाधारणको नि फोन उठाउनु, सर्वसाधारणसँग बात गर्नु, कसैले आग्रह गरेको छ भने त्यसको आग्रह के हो त बुझिदिनु, बात गर्नु, भेट गर्न दिनु, त्यो नै तपाईँको उत्तम र सद्मार्ग हुन्छ भन्छु म। धेरैको गुनासोहरू मैले धेरैचोटि पोखिसकेको छु। रवि पनि अहमता नलिनुहोस्, सबैजनासँग भेटघाट गर्नुहोस्, सबैको फोन उठाएर 1 मिनट 2 मिनट तपाईँले गफ गरिदिँदा, तपाईँले बात गरिदिँदा के हुन्छ? कसै दुःखमा परेको छ भने तपाईँको एक कल गयो, भेट्नै पर्दैन, तपाईँले एक वचन भनिदिनु भने त्यो मान्छेको ज्यान बच्न सक्छ, त्यो मान्छेले को हजारौँ पैसा फसेका उठ्न सक्छन्।
यस्ता कुरा तपाईँले मुनै सर्वे सर्वा मुनै संसारै हुँ भन्ने पनि नठान्नु, किनभने यस्ता कारणले आफैलाई घाटा, आफैलाई बाधक हुन्छ। यो भाइले पनि अति सम्झिनु जरुर छ। यस्ता कुराहरूलाई गलत के के भए यो महसुस गर्दै आफै अगाडि बढ्नुहोस्। तपाईँका साथमा हजारौँ शुभचिन्तक, हजारौँ साथ दिने मान्छेहरू छन्। सत्यतामा जो पनि जतिखेर नि लड्छन्, लड्नेछन्, लेखेर हुन्छ, बोलेर हुन्छ, तपाईँका साथमा जतिखेर नै आउनेछन्। तपाईँ आत्तिनु जरुर छैन। के अरे तपाईँले गल्ती गरेको छ भने तपाईँ आत्तिएर कुर्लिएर केही हुनेवाला छैन। तपाईँले गल्ती नगरिकन कसैले दोष लाएर पनि हुने छैन, किनभने कानुन त मर्दैन। अझै तपाईँको यत्रो शुभचिन्तकहरू छन्, भोलि सत्यता हुन्छ, पुलिसले लगो भन्दैमा, लान्छ भन्दैमा, यसले न्युज निकालो भन्दैमा, त्यहाँ भिडियो बनिएको छ भन्दैमा आत्तिनु पनि जरुर म चाहिँ त्यति ठान्दिनँ। किनभने लान्छ पुलिसले, एउटा कुनै के अरे केस भयो भने त्यसलाई छानबिन गर्छ, पुलिसले लाँदैमा त्यो दोषी ठहरिँदैन, अदालत जान्छ, अदालतले दोषी ठहर्याएपछि मात्रै दोषी ठहरिन्छ। अहिले हामीले रविलाई कसैले पनि दोषी नठहर्याउँ, दोषी हामीले सोच्न नि सक्दैनौँ। मेरो कल्पना भनेको मैले बारम्बार भन्छु, रविले कसैलाई मार्न बाध्य र मार्छु भनेर र पैसो खान्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दै लाग्दैन। यो अब एकदम कल्पनाभन्दा बाहिरका कुरा हुन्। अरू उनीहरूका व्यवहारका के के थियो हामीले बुझ्न सकिँदैन यस्ता कुराहरू। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने यो हरेक क्वेसनहरू उठेकालाई रवि आफैले जवाब दिनु जरुर पनि ठान्छु। धेरैको के अरे गुनासोलाई तपाईँले सम्बोधन पनि गर्नुपर्छ, धेरैको समर्थन पनि छ तपाईँलाई। त्यही समर्थनका भित्रका मित्रहरू, साथीभाइ मेरा शुभचिन्तक हुन् भन्ने सोचेर इम्पोर्टेन्ट मैले देखेको चाहिँ र मलाई भनेकामा तपाईँले भेट दिनु र फोन उठाउनु, फोनमा गफ गरिदिनु दुखी गरिबका लागि, त्यो नै एउटा इम्पोर्टेन्ट तपाईँलाई देखिरहेको छु। अहिले सबैको गुनासो भनेको फोन नउठाउने र भेट नदिने, यो इम्पोर्टेन्ट। अब यस्ता केसमा अहिलेकामा अब विदेशमा दुनियाँ घुम्न सक्ने एउटा आफ्नो साथी भएर त्यत्रो रिपोर्टर कति लाता गाली खाँदै रिपोर्टर गरेको मान्छे मर्दा रवि चाहिँ ल्याएर एउटा के अरे टेलिभिजनमा दुईजनासँग डिस्कस गरेर हाँसेर बसिरहेको थियो भन्ने क्वेसनहरू आएका छन्। यस्ता कुरालाई तपाईँले खुलस्त गरिदिनु। त्यो खेम भण्डारी आउँदा को कुरालाई निक्ल्यो, त्यो तपाईँले गर्नुहोला। तर यस्ता मान्छेका गुनासो आउँछन्, किनभने त्यो तपाईँले शुभचिन्तक भएरै त्यस्ता गुनासोहरू आएका हुन् होला जस्तो लाग्छ। किनभने रवि विवादमा नफसोस्, रविले यस्तो गरिदियो हुन्थ्यो भन्ने मानिसको धेरै धारणा होला। त्यसले गर्दा त्यो क्वेसन आउँदा, त्यस्ता आउँदामा पनि विरोध गरेछन्, मलाई विरोध गरे भन्ने पनि सम्झिनु हुँदैन। एउटा शुभचिन्तकले मलाई एउटा सल्लाह दिए जस्तो हुन्छ। कोही आफै सबै कुरो जान्ने र मै राजा हुँ भन्ने पनि हुँदैन। राजाले पनि कति सल्लाहकारदेखि लिएर कति कानुनविदहरू वा अघि पछि लाउँथे होइन। त्यसले गर्दाखेरि यो इम्पोर्टेन्ट कुराहरूलाई हामीहरूले मेरो चाहिँ मैले स्टार्टर पनि अस्ति लेखेको थिएँ, म प्राय मैले भनेको छु टाइम हुँदैन, त्यसले गर्दा टाइम अलिकति हुने बेलामै म के अरे अलिकति बोल्ने गर्छु। त्यसले गर्दाखेरि मेरो चाहिँ बोलाइ भनेको स्पष्ट, म कसैको भक्त पनि बन्दिनँ र कसैको विरोध पनि गर्दिनँ। गलतलाई गलत र सत्यलाई सत्य भन्छु। त्यसले गर्दाखेरि एकदम यहाँ मेरो मिसेस पनि यहाँ एक वचन बोल्ने भन्दैछ। ल आइज, आउनु यता। एक वचन केही छैन यता, के यता ल आउनु यता आएर कुरा।
बिजी छु म।
यहाँ हाम्रा सबैजनाले हेर्दै हुनुहुन्छ। मेरो मिसेस नि यहाँ धेरै होइन, एक वचन म कामबाट आएको छु घरमा, त्यसले गर्दा एकैछिन यहाँ उ गरिराख्ने हो। यहाँ मेरो मिसेस पनि त्यहाँ दुई वचन एकै वचन बोल्छ, त्यही नै छ, यस्तै हो।
के अरे?
नमस्कार सबैजनालाई, सबैजनाले फेसबुकमा हेरेर बस्नुपर्ने दाजुभाइ दिदीबहिनी सबैजनालाई नमस्कार। यो चाहिँ उहाँ मेरो हस्बेन्डले चाहिँ एकदम राम्रो कुरा उठाउनु भएको छ। एकदमै दुःखदायी घटना, बुढा सैनिक भाइले चाहिँ अब त्यस्तो आत्महत्या हो अथवा हत्या हो, यो चाहिँ अब पुलिसले छानबिन हुन्छ। अब यो हामीले कसैले बोलेर कसैले गर्नुभन्दा पनि यो चाहिँ दोषीलाई चाहिँ कारवाही होस् अथवा उहाँ आफै आत्महत्या गर्नुभएको भए पनि यो छानबिन चाहिँ होस्। अब पुलिसले को हातमा भएपछि यो हामीले चाहिँ अब यो चाहिँ हामीले कुनैले बोलेर हुनुभन्दा पनि भोलि अब आउँछ भनेर अब सबैले धैर्य धारणा गर्नुहोला। र उहाँको परिवारहरूलाई पनि कुनै अब यस्तो परेको, हामीलाई त यस्तो चिन्ता छ भने उहाँको परिवारहरूलाई कति चिन्तामा पर्नु भएको छ होला, उहाँहरूलाई पनि धैर्य धारणा गर्नुहोला। अवश्य पनि यो दोषीलाई चाहिँ कारबाही होस् र यहाँ यस्तोलाई पनि यस्तो हुनुवार एउटा पत्रकारलाई पर्नु भनेको भोलि अरूलाई पनि पर्न नपर्दैन भन्न सकिँदैन, सबैलाई पर्छ। र यसको चाहिँ छानबिन होस्। र निर्मला हत्याको अहिलेसम्म पनि अब त्यो पत्तो लाग्न सकेको छैन, त्यस्तो नहोस्। यस्ता दोषीहरूलाई छाड्दै गयो भने अरूहरूलाई पनि धेरै समस्या पर्दै जान्छ र हाम्रो देशमा अलिक अब कानुनको फितलो छ, त्यही भएर न्याय पाउनुपर्छ, एकदम नियम कडाभन्दा कडा बनाउनु होला। र रवि सरलाई अब त्यस्तो सबैले अब त्यो अब काम गर्ने हामीहरूलाई त यस्तो सानातिनालाई त यस्तो हुन्छ भने अब रवि सरलाई पनि त्यस्तो परेको छ। किनभने उहाँको 24 न्युजमा त्यो भाइले, बुढा सैनिक भाइले चाहिँ काम गरेको हुनाले अब उहाँहरू छुटेर जानुभयो, के भयो कसो भयो त्यो त अब हामीलाई थाहा छैन। अब त्यो पनि के हो, अब त्यो मर्नुकै कारण अब त्यस्तो आफू त्यस्तो बुद्धिमानी भाइ एउटा म चाहिँ भन्छु मर्नु चाहिँ पर्ने थिएन। आफ्नो जीवन एउटा एकचोटि एक बारको जिन्दगी हो, एउटा मर्दै सबै समाधान हुन्छ भन्ने चाहिँ नसोच्नु पर्ने। त्यस्तो भाइ, त्यस्तो आफूमै त्यस्तो ट्यालेन्ट भएको भाइ एउटा मर्नु चाहिँ पर्ने थिएन। अब मर्नै पर्थ्यो भने पनि होटेलमा गएर त्यत्रो अब होटेलहरू बिजनेस भनेको अब कति लगानी लाएर कति गरेको हुनुहुन्छ। अब एउटा होटेलहरूलाई पनि धेरै नै यसले गर्दा बाधा पुगेको छ। होटेलमै गएर मर्नुपर्ने, त्यही होटेल रोज्नुपर्ने चाहिँ थिएन। उहाँको घर परिवार अब त्यस्तो थिए, अब मर्नु नै पर्थ्यो भने पनि त्यस्तो गर्नु पर्थ्यो।
घाम
अब उहाँ जे हुनुभयो, अब यो सकेको कुरा अब हामीले बोलेर पनि हुँदैन, प्रहरीले अब रिपोर्ट यो आउँछ नै होला, हामी धैर्य धारण गरौँ। र रवि सरलाई पनि नभएको अब आरोपहरू यस्ता अब तपाईँहरूले नबुझिकन नसुझिकन जुनै पनि मिडियाहरू पत्रकारहरूले पनि नबुझिकन नभएका कुराहरू यस्ता बाहिर नल्याइदिनु होला, नभनिदिनु होला। यथार्थ कुरा के हो बुझेर मात्रै तपाईँहरूले बाहिर ल्याइदिनु भयो भने सबैभन्दा बेस हुन्छ। र सबैजनाले चाहिँ यो पत्रकार अब नल्याइकन अब हुँदैन, बाहिर ल्याउनै पर्छ। तर नि सत्य तथ्य के हो बुझेर मात्रै कुरा गर्नु होला। मान्छे कुन मोडमा छ, कस्तो अवस्थामा छ त्यो बुझेर मात्रै तपाईँहरूले पत्रकारिता गरिदिनु होला भन्न चाहन्छु। र मलाई दुई वचन बोल्न मेरो हस्बेन्डले दिनुभयो। सबैजनालाई नमस्कार र सबैजनालाई नमस्कार भन्न चाहन्छु।
ल
म त्यति रेडी पनि भएको थिइनँ। नमस्कार।
मेरो मिसेस यहाँ पुरा खाना रेडी गर्न ठिक छ। यो यस्तै कुरा हो न, हामीले बुझेकै छौँ, सबै कुरो बुझेका। त रवि भाइ पनि बाहिर खुलेर जति पनि यी आलोचकहरू, जति पनि यो बोल्नेहरू छन्, के अरे यिनलाई फेरि फेरि पनि बोल्ने घाम आइला परेन, मैले बोल्ने बाटो नदिनु होला। तपाईँले खुलेर आएर दुनियाँ क्वेसनका कुराहरूलाई निमित्त नपार्नु होला। दुबईसम्म रिपोर्ट गर्न जाने एउटा ठगलाई जापानदेखि कोरियासम्म के अरे पक्रिन जानेले एउटा गएर चितवनमा रिपोर्ट गर्न किन सकेन भन्ने क्वेसनहरू पनि र परिवारदेखि रविका र दीपक बोहराको सम्पत्तिको छानबिनका कुरा उठाए। खुलेर छानबिन गर्न दिनुहोस्। तपाईँहरू सत्यमा हुनुहुन्छ भने पुरा आएर को को आउँछौ, सरकारका निकायदेखि लिएर कुन कुनलाई मन लाग्छ यो यति पुरा कदेखि ज्ञासम्म दिनुहोस्। तपाईँले यही टाइम पनि छ जनतालाई र यी भ्रामिक समाचार गर्ने र आलोचकहरूको मुख बन्द गर्ने टाइम पनि यही हो। यदि तपाईँ सत्यतामा हुनुहुन्छ भने र हामी चाहिँ सोध्छौँ अझै पनि तपाईँका शुभचिन्तक, तपाईँ बोल्नु नबोल्नु, तपाईँले फोन नउठाउनु उठाउनुसँग सरोकार अहिले राखेका छैन, तपाईँले गल्ती गर्नुभएको छैन भन्ने हिसाबले सबैजनाले यो आग्रह छ। यस्ता अहिले तपाईँलाई कस्तो स्थितिमा यस्तोमा परिन्छ, दुख नभएको कुराले कति दुख्छ, कति रुइन्छ, कति मन दुख्छ, कति मर्नसम्म बाध्य हुन्छ भन्ने कुरो यो मलाई स्पष्ट थाहा छ। म भोगिसकेको हुँ। मैले कतिचोटि मेरा आफ्नै मनले गाडीसहित गएर समुद्रमा फलानु कि क्या भन्ने त मैले 3 खेप मैले आफै सोचेको मान्छे पनि छु। नपरेको मान्छेलाई यस्ता लान्छना लाग्यो भने कति दुख्छ। मेरो श्रीमतीले 2 दिन भात नखाई रोएर सुतेको मेरा आँखाले म आफै भोगेको देखेको छु। त्यसले गर्दा नभएका कुराहरूको लान्छना लाग्यो भने मान्छे मर्न पनि सक्छ, बाध्यता नै हुन्छ। जति आँटिलो भए पनि, जति मुयौँ भने पनि कमजोर बनिँदो रहेछ त्यतिखेर, किनभने त्यो सोचिँदो रहन्छ अघि पछिका कुराहरू। त्यो कारणले बुढासेनी भाइले पनि त्यस्ता कुराहरू लेखी भन्ने हो। यो पक्का पनि हामी जनतालाई छर्लङ्ग सरकारले पारिदियोस्। र यदि गल्ती कसैको भए पनि त्यहाँ जो तो रविलाई भनेर अरू कसैले पो गरेका छन् कि, अहिले रविको नाम मुछेर अर्को कोही व्यक्ति पो छ कि, छर्लङ्ग होस्। मैले अघि भने नि, गल्ती गर्छन् भने रवि त त्यहाँ मेरो बाउ भए पनि सजाय पाउनै पर्छ। र मेरो एउटा आग्रह दिदीभाइ र दाजुबहिनीहरूलाई, कुनै पनि मैले स्टार लेखेको कुराको शब्द र भाव बुझेर तपाईँहरूले उ गर्नुहोला। त्यत्तिकै हावाका तालमा आएर पुरा ढोगी नै भक्तै भएर अगाडि नबढ्नुहोला पनि भन्न चाहन्छु। धन्यवाद त्यसका लागि। मेरो लाइभ भनेको एकछिन टाइम हुँदाखेरि रविको बारेमा थियो। धन्यवाद। फेरि पनि दसौँलाई जोडेर सम्पूर्ण मलाई यो फेसबुकमा हेरेर कमेन्ट गरेर साथ दिनुभएछ मेरा भाइ बहिनीहरूलाई सबैलाई मेरो एकमुष्ट दसौँलाई जोडेर धेरै धेरै धन्यवाद। र have a good day र have a good night. सबैजनाको शुभ रहोस् दिन रात भन्न चाहन्छु। धन्यवाद।